नमस्ते गाइज, अब हामी माउन्ट फुजी चढ्नलाई जाँदैछौँ। हामी अहिले गाडीमा गएर साँझको टाइममा हामी माथि चढ्छौँ। चढेर भोलि मात्रै ओर्लन्छौँ है। गर्मी चाहिँ लास्टै छ। दाजुभाइ हिँड्यो माउन्ट फुजीतिर। जापान आएर पहिलो हाइकिङ गर्दैछौँ हामी, त्यही पनि सबैभन्दा अग्लो जापानको टप माउन्टमा चढ्दैछौँ। झोला चाहिँ निकै गरमको भएछ। हामी अहिले लगभग एक घन्टाको यात्रा पार गरिसकेको छौँ। हामीसँग सबै विदेशी मात्रै छ, हामी पनि विदेशी हो। त्यसैले सबैजना अब माउन्ट फुजी नै चढ्ने आशयले हिँड्ने जस्तो लाग्छ हामीलाई। फुजीसानको पुच्छारतिर सबै जङ्गलै जङ्गल रहेछ। हामी अहिले बिचसम्म चाहिँ सायद गाडीमा जान्छौँ होला, बिचबाट चाहिँ हामी पैदल हिँड्नेछौँ। हामी गाडी स्टप हुँदैछ यो ठाउँमा, माथि चाहिँ कुहिरो लागेको छ। यो हेरौँ, जाडो पो छ त, यहाँ त जाडो रहेछ। जाऊँ पहिला उतै। यो अहिले हामी फुजीसानको फिफ्थ स्टेसन। जाडो छ, अहिले जाडो छ। म यस्तो गर्मीमा बसेको लास्ट मजा आयो। प्यान्ट चाहिँ लाउनु पऱ्यो, प्यान्ट चाहिँ लाउनु पऱ्यो गाइज, यो जाडो भयो। यो अहिले यो डाँडा चढ्दैछौँ हामी, माथि कुहिरो लागेको छ। यहीँ जाडो छ, माथि कति जाडो होला, जाडो छ। अब हामी कहाँबाट हिँड्दैछौँ?
हामी अहिले रातिको कति बजे अहिले? 7:47 भएको छ। हामी उकालो लाग्दैछौँ। हाम्रो अगाडि विदेशीहरू छ, थुप्रै विदेशीहरू छ। हामी लाइट बालेर हिँड्दैछौँ। अहिले हामी यो रुटबाट जाँदैछौँ। No camping area, Yamanashi prefecture पनि छ। यो अब माउन्ट फुजी समिट लिएको छ। यो येल्लो ट्रेलमा हामी जाँदैछौँ है। 110 थुप्रै हो, थुप्रै 4-5 घन्टा हिँड्दैछौँ। यो उकालो छ, यो यहाँबाट उकालो मेन उकालो सुरु भयो। बाटो चाहिँ यस्तो छ। अहिले रातको 9 बजेको छ। हामी अहिले फुजीसानको बिच भागमा आइपुगेका छौँ। यो माथिको लाइट भएकोहरू सबै होटेल हो, होटेल रहेछ। यसमा चाहिँ अनलाइन बुक गरेर बस्न सकिन्छ भने हामी चाहिँ बुक नगरिकन आएको छौँ। जहाँ होटेल भेट्छ त्यहीँ बस्ने हो। हुँदो रहेछ, नत्र लोटिन्छ।
यो बाटो अलि खतरनाक छ, ढुङ्गै ढुङ्गा निस्किएको छ।
म सेकेन्ड स्टेसनको पसल, यहाँ केरा पनि पाउने रहेछ। यो चाहिँ टोइलेट जानलाई 200 रुपियाँ कोइन हाल्नुपर्ने छ। यो बाटो चाहिँ खतरै लास्टै ढुङ्गै ढुङ्गा छ होइन, पहाड हो यो। यस्तोमा हामी हिँडिरहेको छौँ। यसो छेउमा चाहिँ यस्तो सिक्री बाँधेको छ, यसो मात्रै हिँडेको छ। अनि हामी तपाईँ बिस्तारै आउनु त, हात तिर्मिरहेको छ। यो चाहिँ अलिकति डेन्जर रहेछ यहाँ। यो रोड यहाँको छ, बाटो नबिराओस् भन्नको लागि त्यत्रो ढुङ्गा छ बिचमा। यो माउन्टेन गाइडेन्स होटल। हामी अहिले 2790 मिटरमा रहेछ सेभेन स्टेसन। यहाँबाट 9154 फिट चाहिँ होटल हो। यहाँ चाहिँ रेस्ट गर्न सकिन्छ हामीलाई। कोइन टोइलेट 200 रुपियाँ पे गरेर हामीले टोइलेटहरू गर्न सकिन्छ।
गोर्खेहरू अहिले सबलाई छोडेर हिँडिरहेको छ। यो के आयो? यो चाहिँ गेट रहेछ, रातो गेट। के भन्छ यसलाई अब थाहा छैन होइन। कति आयो? कति हाइटमा छौँ हामी? 3.2 किलोमिटर छ अब यहाँबाट। 262 मिनटमा छौँ। यो रातो जापानिज मन्दिरको सेतो यो होस्। यिनीहरू चाहिँ होटेल हो, अहिले सबै बन्द छ। यो होटेलहरू बन्द छ अहिले। यहाँ चाहिँ बस्न मिल्ने छ। यो के हो? टोइलेट हो। कति छ? 3.2 किलोमिटर छ यहाँबाट। अब थोरै थोरै लगिरहेको। अहिले चाहिँ गोर्खेहरू पहिलो भएको छ। अघि चाहिँ अरू अगाडि थियो, सबलाई छोडेर गोर्खेहरू चाहिँ अहिले अगाडि आइपुगेको छ। यो नाइटमा काम नपाएर हिँडेको गोर्खेहरू।
अहिले हामी 3100 मिटरमा छौँ। अहिले रातको 10 बजेको छ। कस्तो लागिरहेछ भाइ?
एकदम रमाइलो त, जाडो छ अहिले त।
कति जाडो छ? जाडो भयो है, पसिना आयो, पसिनाले भिज्यो।
3200 3250 मिटरमा आइपुगेको छ। र यहाँ कुहिरो लागेको छ। अहिले हामी ग्याङसमुरो 8 स्टेसनको 3250 मिटर हाइटमा छौँ।
अहिले रातको 11 बजेको छ। बाहिर चाहिँ कुहिरोले डम्म पारेको छ भने भित्र होटल फुल प्याक छ। हामी चाहिँ बाहिर हावा चलेको कारणले टोयलेटमा आएर बसेका छौँ र पिसाब फेर्दै 300 येन तिर्दै यहीँ बसेका छौँ। अहिले चाहिँ रातको 3 बजेको छ। हामीले छोडेको साथीहरू बल्ल आइपुगेको छ। अब हामी उनीहरूसँगै जानेछौँ, चढ्नेछौँ। र यहाँबाट अब जम्मा 90 मिनटमा हामी पुग्नेछौँ। हेरौँ के हुन्छ। टपमा पुग्नलाई हामी निकै उत्साहित भएको छौँ र हाम्रो यात्रा पुनः जारी राखेको छौँ। अहिले रातको 3:30 भएको छ। मान्छेको ताती निकै लामो छ। यो मनले बत्तीको प्रकाशसँगै निकै आनन्द महसुस गरेको छौँ। यो पुग्ने बेलामा यहाँ मन्दिर रहेछ। यहाँ चाहिँ सबैले पूजाआजा गर्ने रहेछ। हाम्रो कम्पासमा अहिले 3710 मिटर हाइटमा रहेको छ।
सूर्य हेर्दै गाइज, हामी अब सूर्य उदाएको हेर्न आएको। कुहिरोले चाहिँ हेरेको हेरै भयो। लास्ट जाडो छ अहिले, सायद माइनस कति आउँछ। अहिले हामीले फुजीसानको टुप्पोमा सब्मिट गरेको छौँ। जाडो चाहिँ लास्टै छ। हाम्रो सनसाइन हेर्ने भनेको कुहिरोले गर्दा केही देख्न पाएन। टुप्पो कता हो? टुप्पोतिर जाउँ।
यता गयो फेरि यता आयो।
खाइदिएँ मैले त।
ल ठिक छ। ठिक छ। कता कता यसको टुप्पो अझै कस्तो छ? जाडो आउँछ, लास्टै जाडो भयो। ज्याकेट र झोलाको उयो पनि कभर पनि मिलेन रहेछ अलि।
अहिले 4 बजेर 30 मिनट पुगेको छ। 4 बजेर 40 मिनटमा घाम उदाउनेछ। सबैजना आफ्नो क्यामेरा लिएर घाम उदाउने दिशातिर क्यामेरा तेर्साएर बसेको छ। म पनि त्यस्तै अवस्थामा छु।
घाम उदाएको, अब घाम उदाएको हेर्न पाइएन। यही बादल हेर्ने बस सकियो, उकालो हेर्ने सकियो।
एकछिन बस्ने। उता सायद 3776 मिटरको हाइट छ होला जस्तो लाग्छ मेरो विचारमा। त्यता जाँदैछौँ हामी सबैजना। यता गएकोले हामी पनि जाने छौँ। यही हो त। एकछिन झन्डा त फरफर फरफर। लास्ट स्पेनबाट आएको सोल्टीहरू अघि टोइलेट जाँदा साथी भएको।
क्लियरै आएन भाइ।
फाइनल्ली गाइज, हामीले 3776 मिटर सबमिट गरेको छौँ। हामीले नेपालको झन्डा फरफराएको छौँ। हावाको चाप एकदमै धेरै छ, फोटो खिच्न पनि साह्रै गाह्रो भइरहेको छ।
लास्ट जाडो छ गाइज।
अब यो कुहिरो बिस्तारै हट्दैछ।
जान्छ।
यहाँको नजारा कस्तो देखिन्छ म तपाईँहरूलाई अब केही क्षणमा देखाउँछु है त।